हामीलाई चाहिँ मोमोको ओभर क्रेभिङ भइरहेको थियो, अनि त्यही भएर हामी चाहिँ मोमो खानु कविता फास्टफुडमा गयौँ। आज चाहिँ उसको रिओपन भएको रेस्टुरेन्टको, त्यही भएर हामी सबैजनालाई चाहिँ इन्भाइट गरेको थियो। अनि हामी चाहिँ यहाँ मोमो खान आएको थियौँ। मोमो नै तातो तातो भएर मुखै पोल्यो मेरो त। नानीहरूलाई पनि सोधेको, मिठो भयो भन्दैछ दुईजनालाई। चिकन मोमो खायौँ हामीले फर्स्टमा चाहिँ। यो चिकन मोमो अब हेर्नु है, मैले खाएको यहाँ कप कि कप हेर्नु ल, ननस्टप खान्छु मैले, एकछिन पनि नबिसाई। अहिले पनि मेरो स्वर यस्तै भइरहेछ। मोमो चाहिँ यस्तो मिठो थियो नि गाइस, क्या मिठो भइरहेको थियो, तातो तातो मोमो, पिरो चटनी। अहिले खाँदा पनि मुखमा थुक आइरहेछ, यस्तो मिठो भइरहेको थियो। नाक पनि बन्द भयो मेरो, स्वर पनि अर्कै भइरहेछ। मोमो चाहिँ ओभर दामी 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 भयो, सबैजनालाई मिठो लाग्यो। एक प्लेट दुई प्लेट चिकन मोमो खाएर चाहिँ भेज पनि टेस्ट गरेको मैले। यो चाहिँ भेज हो, अब मैले खान आँटेको चाहिँ भेज। भेज पनि मिठो थियो, ठिक्कै प्राइस पनि कम्ती, कम प्राइसमा घरको फिलिङ्स आउने मोमो, मिठो अनि हेल्दी पनि थियो। बाहिरतिर डाल्डा हाल्छ, उसले चाहिँ डाल्डा पनि हाल्दैन, त्यही भएर यहाँको मोमो चाहिँ एकदम मिठो हुन्छ। तपाईँहरू पनि मोमो, होममेड मोमोको क्रेभिङ भएको छ भने चाहिँ कविता फास्टफुडमा आएर खान सक्नुहुन्छ है त। Okay, bye bye.
दामी कविता फास्ट फुड।